जुन नीति भारतले लिएको छ त्यही नीति भारतको लागि अब घातक छ। अरूको लागि खनेको खाल्टोमा भारत आफै पर्दैछ। हामीले त राजा फाल्ने भनेर आन्दोलन गरेको हो, यसरी देशै गाभ्ने भनेर त हामीले सोचेकै थिएन। यो त हामीमाथि गद्दारी भयो भनेर लामो समयसम्म तपाईँको लेन्डुप दोर्जे पनि पछुताएर हिँडेको, जसले त्यो नेतृत्व गरे। सुरु सुरुमा गर्व गरिरहेको थिएँ मैले इन्डियामा गाभ्न सफल भएँ, तर पछि पछुतो भयो। उनलाई युज गरिसकेपछि उनलाई एकदम रद्दीको टोकरीमा फालिदियो।
अन्तर्राष्ट्रिय कानुन र परराष्ट्र मामिलाका जानकार राजेन्द्र शर्माज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब अहिले सबैभन्दा सुरुवातमा यो भारतको होइन परराष्ट्र नीति तपाईँले अध्ययन गरिराख्नु भएको होला, कस्तो पाउनुहुन्छ?
हजुर, एकदमै नेपाललाई कसरी हुन्छ सिक्किमीकरणतिर लैजाने, सकिन्छ भने फिजीकरणतिर, सकिन्न भने यहाँ आन्तरिक द्वन्द्व गराएर जसरी हैदराबादलाई लियो, जसरी अहिले मैले नाम बिर्सेँ जुनागढ जस्तो मलाई लाग्छ पछिल्लोचोटि गाभिएको। त्यसपछि काश्मीरमा, जम्मू काश्मीरमा जसरी हिन्दू राजा थिए, त्यहाँ अधिकांश जनता मुसलमान थिए, त्यहाँनिर चाहिँ द्वन्द्व गराइयो। र सिक्किममा पनि लेन्डुप दोर्जे र राजा नामग्यालको बिचमा जुन श्रीमतीहरू उहाँहरूको विदेशी थियो, उहाँहरूलाई प्रयोग गरेर CIA रका एजेन्टहरूलाई को रूपमा प्रयोग गरेर त्यहाँ द्वन्द्व गराएर त्यो द्वन्द्व साम्य पार्ने नाममा बहानामा त्यहाँ देशै कब्जा गरेको छ। हैदराबादमा तपाईँको के थियो भने हिन्दू राजा तर जनता मुसलमान बढी, काश्मीरमा चाहिँ हिन्दू राजा मुसलमान जनता बढी, हैदराबादमा ठ्याक्कै उल्टो, हिन्दू जनता बढी थियो मुसलमान राजा। त्यो चिजभित्रको उनीहरूले चाहिँ त्यो संवेदनशीलतालाई बुझेर द्वन्द्व गराएर लियो। तर त्यो कसरी लियो भन्दाखेरि बुलेट प्रयोग गर्यो। त्यहाँ चाहिँ सिभिलमा पनि आर्मी पठायो, विभिन्न जासुसहरू पठायो, लास्टमा त्यसलाई चाहिँ हामी शान्त पार्छौँ भनेर सेना पठाएर लियो। श्रीलङ्कालाई पनि ठ्याक्कै त्यही तमिलहरूलाई चाहिँ प्रयोग गरेर त्यहाँ आन्दोलन गराउने, त्यसपछि गएर चाहिँ त्यसलाई साम्य पार्ने बहानामा राजीव गान्धीको पालामा त्यहाँ चाहिँ हाम्रो सेनाहरू पठाएर धन्न धन्न श्रीलङ्कालाई पनि त्यही गर्न खोजेको थियो। तर श्रीलङ्काको त्यहाँको नेताहरू जनताहरू बाठो भएको हुनाले उनीहरूले बेलैमा फिर्ता गरिदियो। त्यसै गरी काश्मीर, सिक्किम लगायतका ठाउँहरूमा सेना परिचालन पनि गर्यो, कतिपय ठाउँमा चाहिँ जनमत सङ्ग्रह गराएको बहाना गर्यो। तर साँच्चीकै भन्ने हो भने सिक्किममा भएको जनमत सङ्ग्रह चाहिँ त्यहाँकै नेताहरू जसले आन्दोलन गरेको थियो, राजा फाल्ने आन्दोलन, उनीहरूलाई पनि यो थाहा थिएन कि हामीले चाहिँ देश गाभ्ने विषयमा चाहिँ जनमत सङ्ग्रह गराइरहेछौँ। र पार्लियामेन्टमा त्यहाँको चाहिँ संसदमा जब अङ्ग्रेजीमा लेखिएको चाहिँ पर्चा बाँडियो, कतिपय अङ्ग्रेजी पढ्न नजान्नेहरूले पछि थाहा पाइसकेपछि ए हामीले त राजा फाल्ने भनेर आन्दोलन गरेको हो, यसरी देशै गाभ्ने भनेर त हामीले सोचेकै थिएन, यो त हामीमाथि गद्दारी भयो भनेर लामो समयसम्म तपाईँको लेन्डुप दोर्जे पनि पछुताएर हिँडेको, जसले त्यो नेतृत्व गरे। सुरु सुरुमा गर्व गरिरहेको थिएँ मैले इन्डियामा गाभ्न सफल भएँ, तर पछि पछुतो भयो। उनलाई युज गरिसकेपछि उनलाई एकदम रद्दीको टोकरीमा फालिदियो। त्यसरी चाहिँ के छ भने इन्डियाले दक्षिण एसियामा भएका जति पनि साना राष्ट्रहरू छन् कसरी हुन्छ सकिन्छ आफ्नो नियन्त्रणमा राख्ने। अझ त्योभन्दा बढी कोसिस के त भन्दा यहाँ आन्तरिक द्वन्द्व गराएर हुन्छ कि वा चाहिँ बहुसङ्ख्यक जनता बढीभन्दा बढी चाहिँ यहाँ इन्डियाको लबीको मान्छे जनतामा ल्याएर भोलि भोटिङ गराएर ब्यालेटको माध्यमबाट वा बुलेटको माध्यमबाट कसरी सकिन्छ त्यसले इन्डियामा चाहिँ गाभ्ने भन्ने उनीहरूको अहिले आन्तरिक रणनीति। बाहिर जेसुकै भने पनि आरएसएसको तपाईँको नक्सा हेर्नुहोस्, राष्ट्रिय स्वयंसेवक सङ्घ, उसले अखण्ड भारतभित्र नेपालको नक्सा पनि पारेको छ। त्यो नक्सा हेऱ्यो भने हेर्नुहोस्, अफगानिस्तानको सम्मको भूभाग, भुटान लगायतका भूभाग भारतमा गाभ्नुपर्छ भनेर उनीहरूले आन्तरिक रूपमा अभियान चलाएको छ। र कसरी हुन्छ यहाँ आन्तरिक द्वन्द्व गराएर हुन्छ कि जनमत सङ्ग्रह गराएर हुन्छ कि दुःख दिएर हुन्छ कि नेपाललाई कसरी हुन्छ जहिले पनि धनी हुन नदिने। महाकाली सन्धि गर्यो हेर्नुहोस्, कार्यान्वयन नै गर्दिनँ। तर अहिले चाहिँ इरानीहरू बाटो थियो, इरानमा लग्ने चाहिँ तपाईँको यो रेल मार्ग खोल्ने भनेर इन्डियालाई दिने भनेको थियो। पछि इन्डियाले चाहिँ त्यो ओगटेर राख्यो, काम गरेन, ब्याक गरिदियो। त्यसै गरी अब नेपाल धनी नहोस्, जस्तै सिक्किमलाई गाभ्यो के पायो? म सिक्किम जाँदाखेरि हेरेको छु, बरु हाम्रो नारायणघाटबाट काठमाडौँ आउने बाटो चाहिँ कति राम्रो छ, सिक्किम जाने बाटो त्यही थोत्रो बाटो छ हेर्नुहोस्। त्यत्रो देश गाभ्यो तर विकास गरिदिएन। के के न गरिदिन्छु भन्यो, त्यहाँको नेताहरूलाई उक्सायो, मर्ने बेलामा उनीहरूले बिचरा औषधि पनि नपाएर घिटी घिटी भएर राजा मर्यो। अनि त्यसपछि गएर लेन्डुप दोर्जे पनि त्यसै बेपत्ता भएर मर्नु पर्यो। त्यहाँ चाहिँ तपाईँको ठुल्ठुला नेताहरूलाई भेट्न पनि पाएन। पहिला पहिला रेड कार्पेटमा तपाईँको स्वागत हुन्थ्यो त्यहाँका ठुल्ठुला नेताहरूले, पछि जब उनको प्रयोग गरे सिद्धियो। एउटा बिहारको चाहिँ सामान्य जनताको लेभलमा पनि उनीहरूलाई पुछ्न छोड्यो हेर्नुहोस्। त्यस कारण के छ भन्दै कसैलाई पनि युज गरेर इन्दिरा गान्धीले भनेको छ भोट के अरे सिक्किमलाई चाहिँ ब्यालेट प्रयोग गरेर लियौँ, हैदराबाद र काश्मीरलाई बुलेट प्रयोग गरेर लियौँ, नेपाललाई ब्यालेट प्रयोग गरेर लिन्छौँ। यहाँ बढीभन्दा बढी भारतीयहरूलाई चाहिँ छिराएर जन्मसङ्ग्रह गराउँदाखेरि भारतमा गाउने बनाएर चाहिँ लिन सक्छु भनेर इन्दिरा गान्धीले च्यालेन्ज गरेर गरेका भाषणहरू पुरानो इतिहास खोतल्दै जाँदा देखिन्छ। त्यो नहोस् भनेर राजा महेन्द्रले के गरिदियो त भन्दाखेरि बर्डरमा तपाईँको भूभू सैनिकहरूको बस्ती बसाल्ने, त्यहाँका खाली जग्गाहरूमा पनि पुनर्वासको नाममा चाहिँ बस्तीहरू बसाल्ने काम गर्यो। र कतिपय यो कुराहरूलाई चाहिँ पछिल्ला दिनहरूमा कतिपय नेताहरूले यो कुरालाई बुझिसकेपछि अलिकति हच्किए, किनभने महाकाली सन्धि जति उक्साएर गरिएको थियो, ठुलो प्रलोभन यति अरब रुपियाँ महिनाको आउँछ, यति आम्दानी हुन्छ भनेर त्यहाँ जति गरिएको आखिर भएन, किनभने त्यसलाई अल्झाएर राख्नु थियो, नेपाललाई गरिब बनाइरहनु थियो। र उसले भन्न के पाउँथ्यो भने हेर इन्डियामा गाभिएको भए त यो हुन्थ्यो त्यो हुन्थ्यो, तिम्रो गरिब भएको छौ भनेर गरिब भनेर हेप्न पाइन्छ भनेर नेपालको चाहिँ विकास पनि नचाहने। भक्तपुरमा तपाईँको यो फराकिलो बाटो बन्दाखेरि इन्डियन मिडियाहरूले के भन्यो, त्यो इन्डियन मिडियाहरूले बोल्ने कुरा भनेको त्यहाँको आन्तरिक रूपमा त्यहाँको चाहिँ शासकहरूले सिकाएर बोल्ने हो। के भन्यो भन्दाखेरि फाइटर प्लेन ओह्राल्नको लागि चाहिँ त्यत्रो ठुलो बाटो होइन, त्यो त एयरपोर्टै जस्तो बनाउन खोजेको हो इन्डियासँग फाइट गर्नको लागि भनेर त्यो चाहिँ रोक्ने प्रयास गर्यो। सिक्टा सिँचाइलाई रोक्ने प्रयास गर्यो। हेर्नुहोस्, जति पनि अहिले चाहिँ सन्धिहरू छन् जलसँग सम्बन्धित सबै नेपाल घाटामा छ जति पनि छन्। र तपाईँको चाहिँ यो कालीगण्डकीको योजना फेल खुवाइदियो इन्डियाले, बेलायतको कम्पनी आउन लागेको थियो। र जसरी हुन्छ यहाँको जलमा पनि प्रगति गर्न नदिने, जमिनमा पनि तपाईँको चाहिँ प्रगति गर्न नदिने र कसरी हुन्छ यसलाई सकिन्छ फिजीकरणतिर लाने, सकिन्न कसरी हुन्छ यसलाई कन्ट्रोलमा राख्ने इन्डियाको नीति भएको हुनाले। र अन्तिम उद्देश्य भनेको त्यहाँको चाहिँ अखण्ड भारतको नक्साभित्र, आरएसएसको चाहिँ नक्साभित्र नेपाललाई पनि गाभ्ने भन्ने कुरा त्यहाँ परिसकेको हुनाले भारतको आन्तरिक नीति त प्रश्नै छ। बाहिर जेसुकै कुरा भने पनि अन्ततोगत कसरी हुन्छ नेपाललाई लिन पाए हुन्थ्यो भनेछ। नत्र भने हेर्नु गोर्खाल्यान्डलाई पनि दिन सक्थ्यो नि, गोर्खाल्यान्डलाई दिने बित्तिकै दक्षिणको बोर्डर कहाँसम्म पुग्ने हो थाहा छैन। त्यसको चिकन नेक भन्छ अहिले चाहिँ साँगुरो जुन बङ्गलादेश र झापाको बिचको सानो भूभाग यतातिर आइदिएर भोलि यतातिर कुनै बदमासी भइदियो भने त अरुणाचल प्रदेश लगायतका चाहिँ सबै क्षेत्र त थुनिन्छ। त्यो कारणले पनि अहिले गोर्खाल्यान्डको आन्दोलनलाई दबाएर राख्नुपर्ने, आफ्नै देशको नागरिकलाई पनि दोस्रो दर्जाको नागरिक बनाएर राख्नुपर्ने र स्वतन्त्रता नदिने कारण चाहिँ त्यो हो। त्यस कारण चाहिँ त्यो भित्रको रहस्य भनेको चाहिँ जवाहरलाल नेहरूको पत्रबाट पनि एउटा पोल खुल्छ। उनीहरूले चाइनालाई एउटा चिठी लेखेको रहेछन्। त्यति बेलाको चाहिँ चाइनाको सरकारले त्यो कुरा मानेन। के चिठी लेखेको रहेछ, नेपाललाई हामी भारतकै सुरक्षा छातामुनि राख्न चाहन्छौँ, एम्बेसीहरू पनि इन्डियाकै प्रयोग गर्नुहोस्, तपाईँको आवश्यक छैन, जे जे गर्नुपर्ने हो इन्डिया मातहतबाट गरौँ र नेपाललाई यसरी अन्डरमा राख्न दिनुहोस्, हामीले हस्तक्षेप गऱ्यो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ नउ गरिदिनु होला है भनेर लेखेको चिठी अहिले बर्माको लाइब्रेरीमा छ। हेर्नुहोस्, त्यो चाइना र बर्माको बिचमा त्यो लडाइँ हुने क्रममा त्यहाँ चाहिँ लिएर त्यहाँ अहिले राखिएको अवस्था। त्यो चाहिँ तपाईँको चिठीदेखि लिएर त्यसपछि त्यही पोलिसीलाई इन्दिरा गान्धीले चाहिँ अगाडि बढाएको र नेपालको तराईलाई छुट्याउने रणनीति लिएको, पछि तराईका नेताहरूलाई प्रयोग गरेको कुरा पनि गोप्य भिडियो जब सार्वजनिक भयो मधेस आन्दोलनको समयमा भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, खोज्यो भने भेटिन्छ, नभेटे म पनि दिन सक्छु, देखाउन सक्छु। त्यहाँ चाहिँ त्यो त्यसरी उक्साका कुराहरू आइसकेपछि के रहेछ त भन्दाखेरि कसरी हुन्छ नेपालभित्र अस्थिरता कायम गर्ने, कसरी हुन्छ नेपाललाई विखण्डनतिर लैजाने कुरा चाहिँ इन्डियाले जहिले पनि सोच्दै आयो। तर चाइनाले जहिले पनि त्यसको काउन्टरमा के बोल्ने गरेको छ भने मधेस आन्दोलनको समयमा पनि विज्ञप्ति निकालेको छ चाइनाले र योभन्दा पछि पनि, त्योभन्दा पछि पनि नेपालको राष्ट्रियता, अखण्डता र स्वतन्त्रताको हामी सधैँ सम्मान गर्छौँ, त्यसमा कुनै आँच आयो भने हामी सहयोग गर्न तयार हुन्छौँ भनेको हुनाले मात्रै नेपाल बचेको हो, नत्र इन्डियाले उहिले खाइसक्थ्यो।
अब भारतीय होइन यो नीति, नेपाल नीति हेर्दाखेरि चाहिँ अब आफ्नै भूमिमा गाभ्ने जो देखिरहेको छ नि, भारत त निरन्तर आफ्नै प्रक्रियामा चलिरहेकै छ।
हजुर हजुर।
कति प्रतिशत आफू भारतको उद्देश्य पुरा भइसक्यो अहिलेसम्मको अवस्था हेर्दा?
अहिलेसम्म हेर्दाखेरि काङ्ग्रेस आएको सरकार भएको भए चाहिँ एकदमै धेरै हाई लेभलमा जान्थ्यो, हेर्नु 60-70% भन्दा पनि बढी जान्थ्यो। किनभने 2015सम्म नेपाललाई जसरी हुन्छ कि झुकाउने, आफ्नो मातहतमा अन्डरमा पार्ने, जसरी योभन्दा अगाडि चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ उत्तरी भागमा सेना राखेर र राजदूतलाई चाहिँ कि हाम्रो क्याबिनेट मिटिङमा चाहिँ उपस्थित हुने बनाएर अघोषित रूपमा इन्डियाको छातामुनि राख्न सफल भएको थियो। त्यही बनाउने नीतिमा चाहिँ काङ्ग्रेसलाई चलेको थियो इन्दिरा गान्धीकै योजनामा। तर इन्दिरा गान्धी फ्याट्ट बिते, त्यसपछि राजीव गान्धी पनि बिते र हुँदाहुँदै के भइदियो भने 2014मा 14 पछि बीजेपी आइदियो र त्यो योजना फेल खायो। नत्र भने 2015सम्म नेपाललाई जसरी हुन्छ घुँडा टेकाएरै छाड्ने या सकिन्छ लिने, नसके चाहिँ आफूले जे भन्यो त्यही मान्ने बनाउनेमा गएको थियो त्यो चाहिँ फेल खायो। अब बीजेपीको नीति अलिकति फरक के देखिदियो भने अलिकति हिन्दुत्वको कुरा बाहिर ल्याए जस्तो गरेर अनि कसरी हुन्छ हिन्दुत्वलाई अगाडि बढाउने नाममा काङ्ग्रेस आइले चाहिँ राजा फाल्ने योजनामा खेल्यो। मैले त्यति बेलै लेख लेखेको थिएँ, नेपालको राजतन्त्रलाई खतरा छ भनेर चाहिँ राजदरबार हत्याकाण्ड हुनुभन्दा पहिले नै मेरो पत्रिकाहरूमा मैले लेखेका लेखहरू यहाँले पनि हेर्न सक्नुहुन्छ। त्यो खतरालाई माप्न सकेनौँ। जैन आयोगको प्रतिवेदनमा चाहिँ नेपालको हात छ राजीव गान्धी मार्न भनेर आक्षेप लगाउनु कारण नहुँदा नहुँदै पनि त्यो चाहिँ एट्याक गर्नको लागि बहाना बनाएको भन्ने कुरा हामीलाई त्यति बेला थाहा थियो। त्यो योजना भनेको कसरी हुन्छ नेपाललाई चाहिँ आफ्नो भित्र पार्ने थियो। तर अब बीजेपी के भइदियो भने अहिले बीजेपीको विदेश नीति फेल खाँदै गयो। गर्दा गर्दै यतिसम्म फेल खायो हेर्नु, बङ्गलादेशले चाहिँ अहिले इन्डियाको साथ छोडिदियो, भुटानले इन्डियाको साथ छोडिदियो, श्रीलङ्काले त स्वागत गरिरहेको छ चाइनालाई, त्यहाँ ठुल्ठुलो कम्पनीहरू। अब यो सबै कुराहरू हेर्दाखेरि नेपालमा हिन्दुत्व हाबी गराउने, हिन्दुत्वको नाममा नेपालमाथि हाबी हुने उसको प्लान हो। तर यो नयाँ प्लान भएको हुनाले यसमा धेरै योजनाहरू बनाइसकेको अवस्था नभएको हुनाले अब यहाँ सैनिक विद्रोह गर्न सक्ने अवस्था पनि छैन। नेपालको सेना धेरै अनुशासित छ, धेरै ब्यालेन्समा मात्रै काम गर्छ र यहाँ चाहिँ अब हिन्दुत्वलाई रक्षा गर्ने नाममा राजतन्त्रलाई पुनर्स्थापित गर्ने कुराहरू पनि भित्रभित्रै त्यस्ता कुराहरू पनि आउँछ बीजेपीका कार्यकर्ताहरू मार्फत। तर त्यो योजना लागू हुन सक्ने अवस्थामा छैन, किनभने अब अहिले चाहिँ नेपाल के छ त भन्दा सबै धर्मको साझा हो। अब सबै धर्मले चाहिँ धर्मका मान्छेहरूले बराबर हक पाउनुपर्छ भन्ने वेमा गइसक्यो र देश भनेको चाहिँ सबैको साझा नै हुन्छ भन्ने ढङ्गले गरिसकेपछि अहिले पछिल्लो अवस्थामा चाहिँ मधेसवादी दलहरूलाई उचालेर नाकाबन्दी गरेर केही फुटाउन सकिन्छ कि भनेर कोसिस गर्यो, त्यसमा इन्डिया नाङ्गियो, बीजेपीको नीति नै फेल खाइसक्यो त्यसमा। र त्यसै गरी अहिले अब हिन्दुत्वको नाममा केही गर्न सकिन्छ कि भनेर जति चलखल गरे पनि नेपालीहरू यति चलाक भइसक्यो कि भारतले जे गर्छ, किनभने 100 भन्दा बढी देशले शान्ति क्षेत्र प्रस्ताव घोषणा गर्दाखेरि भारतले किन गरेन भन्दा जसरी काश्मीरमा हतियार लिएर कब्जा गर्न चाहिँ गयो, जसरी चाहिँ हैदराबादमा कब्जा गर्यो, त्यसै गरी यहाँ कब्जा गर्नलाई त सेना लिएर आउनुपर्छ, हतियार लिएर शान्ति क्षेत्र मानेपछि त त्यो गर्न पाइएन। त्यो नियत चाहिँ नेपाली जनताले बुझिसकेको छ। त्यस कारण चाहिँ भारतले जहिले पनि कि लडाउन खोज्छ, कि भिडाउन खोज्छ, कि कमजोर बनाउन सक्छ, कि यहाँको विकासको नाममा त्यसलाई थन्क्याएर जसरी महाकालीलाई थन्क्याएर राखेको छ त्यसै गरी थन्क्याइदिएर पछाडि पारेर अनि हेप्ने कुराहरू गरेर र नेपाललाई कसरी हुन्छ दबाउने र फुटाउने र यो चालमा सफल भयो भने सकेसम्म मिलाउने नियतमा भारत छ भन्ने कुरा चाहिँ नेपालीहरूको जनजनले बुझिसकेको हुनाले अब त्यसरी भड्काएर भड्किहाल्ने जनता यहाँ छैन। केही व्यक्तिहरूले अलिकति बुझेर वा नबुझेर अथवा भ्रममा परेर हैन अलिकति इन्डियाको पक्षमा बोल्नु भए पनि भोलि जसले बोल्नु भएको छ उहाँलाई नै लेन्डुप दोहोरिएको जस्तै मर्ने बेलामा घर न घाटको हुनुपर्ने स्थिति हुन्छ है। भोलि हामी एउटा बिहारको एउटा प्रान्तको रूपमा बस्नु पर्यो भने अहिले भएका हैसियत पनि हाम्रो गुम्छ है भन्ने कुरा चाहिँ धेरैले बुझिसकेको हुनाले अहिले त्यति सजिलो चाहिँ छैन। र राष्ट्रवादी नेपालीहरू जहिले पनि, किनभने 17वटा लगभग 17वटा हो जस्तो लाग्छ मलाई देशहरू मात्रै यस्तो देश छ जो चाहिँ अहिलेसम्म उपनिवेशको पीडा खेप्नु परेको छैन। उनीहरूको उपनिवेशको थिचो मिचो अन्याय अत्याचार शोषण दमन उत्पीडनबाट चाहिँ हामीले मुक्त छौँ। त्यो पीडा नभोगेको हुनाले, त्यो भोग्न नपरोस् भन्ने चाहिँ चाहना भएको हुनाले र नेपालीहरू अलिकति राष्ट्रियताको मामलामा चलाक पनि भएको हुनाले अहिले जति चालबाजी जति खेल खेले पनि जति लडाउन खोजे पनि नेपालीहरूले लास्टमा चाहिँ एकजुट भएरै प्रतिकार गर्ने गरेको छ आफ्नो राष्ट्रियताको पक्षमा एकजुट भएर। किनभने अहिले लिपु लेक लिम्पियाधुराको विषयमा जुन नक्सा जारी भयो, ल हेर्नुहोस् कसरी सबै एकजुट भइदियो राजनीतिक दलहरू। त्यो जसले चाहिँ विपक्षमा बोल्न खोज्यो ऊ त झन् पत्ता साफै भयो। त्यस कारण चाहिँ यो चाहिँ अहिले के छ भने मधेसवादी दलहरूलाई जति उचालेर प्रयोग गर्न खोजेको थियो त्यो पोल खुल्यो भिडियो सार्वजनिक भइसकेपछि। किनभने इन्डियाले प्रयोग मात्रै गर्दो रहेछ, वास्तविक रूपमा हामीलाई साथ दिँदो रहेछ। प्रयोग गरिसकेपछि जसरी ल्याम्डो दोर्जेलाई चाहिँ डस्टबिनमा फाले जस्तै फालिदियो, बिचरा मर्ने बेलामा समेत औषधि पाएन, त्यो बुझिसक्यो जनताले। त्यस कारण चाहिँ गाह्रो छ
अहिले प्रधानमन्त्री ओलीले पनि त्यही अनुभव गरिराख्नु भएको जस्तो भान तपाईँलाई हुन्छ कि हुँदैन?
एकदम 100% हो। यो चाहिँ कस्तो भइदियो भने अब महाकाली सन्धि पास गर्दाखेरि चाहिँ को रोल हेर्दाखेरि अलिकति भारतसँग नजिक हुनुभएको हो कि भन्ने जस्तो हामीलाई लागेको थियो। तर त्यो महाकाली सन्धिमा चाहिँ हामीलाई धोका दिएको भन्ने कुरा अहिले उहाँलाई पनि महसुस भएको जस्तो लागेको छ मलाई। र त्योभन्दा पनि ठुलो कुरा के छ भने भारतले चाहिँ यदि नाकाबन्दीमा चाहिँ नपेलिदिएको भए त्यति बेला चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा उहाँले त धेरै कोसिस गर्नुभयो नि त। कमल थापा जबकि अलिकति हिन्दूवादी कुरा गर्ने मान्छेलाई पनि उहाँले पठाउनु भयो वार्तामा होइन। त्यति बेला चाहिँ धेरै कोसिसहरू गर्नुभयो, गर्दा पनि इन्डियाले त सुने उसले आफ्नै स्वार्थ हेर्दो रहेछ भनेर त्यो बेलामा नेपाली जनतालाई पनि दुःख दिएको, त्यसपछि गएर आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नो कुराहरू नसुनिदिएको कारणले उहाँलाई त्यति बेलैदेखि दिमागमा परिसकेको थियो कि इन्डिया चाहिँ वास्तविक रूपमा हाम्रो साथी हुन सक्दैन, त्यो मित्र राष्ट्र पनि हो, सबैभन्दा ठुलो चाहिँ शत्रुले गर्ने व्यवहार गर्ने राष्ट्र पनि हो भन्ने कुरा उहाँले भित्री रूपमा बुझेको हुनाले र उहाँलाई जुन नाकाबन्दीबाट परेको जुन चोट थियो त्यो चोटको बेलामा चाहिँ अलिकति चाइनाले पनि चाहिँ हौसला दिएको हुनाले र अहिले पनि चाइना एकदमै नेपालको सबै दुःख सुखमा जबसम्म यदि एक चीनको नीति चाहिँ नेपालले लिन्छ तबसम्म एक नेपालको नीति, नेपालको अखण्डताको रक्षा गर्ने चाहिँ चाइनाले पनि गर्छ भनेर त्यहाँको कम्युनिस्ट पार्टीले पनि बोलिसकेको कुराहरू, त्यहाँको राजदूतहरूले बोलिसकेका, विदेश मन्त्रालयले पनि यो विज्ञप्तिहरू पटक पटक दिइसकेको हुनाले हामीलाई केही अप्ठ्यारो पऱ्यो भने चीन छ है भन्ने भएको हुनाले एउटा हिम्मत उहाँले गर्नुभयो। दोस्रो कुरा उहाँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदा जुन चोट भारतले दियो, जुन पीडा दियो, जुन घुँडा टेकाएर मधेसलाई टुक्र्याउने खेलमा लैजाने चाहिँ योजनामा जुन इन्डिया थियो त्यसमा त फेल खुवाइदियो नेपालले र त्यो फेल खुवाइसकेपछि पछाडि र त्योभन्दा अगाडि व्यावहारिक रूपमा त्यसपछि गएर अध्ययनको माध्यमबाट, अनुसन्धानको माध्यमबाट जुन रिपोर्टहरू अध्ययन गर्नुभयो, मलाई लाग्छ अहिलेको प्रधानमन्त्री केपी ओली त्यो चिजबाट चाहिँ उहाँले एकदम छर्लङ्ग भएर यो चिजबाट हामी बस्नुपर्छ र यसमा बरु जसरी चाहिँ म त्यति बेला चाहिँ नाकाबन्दीको लागि इन्डियालाई घुँडा टेकायौँ, हामीले नाका खोल भन्नु परेन नि, उनीहरूकै व्यापारीले आन्दोलन गरेर खोल्न लगायो, उनीहरूकै व्यापारीहरू आएर आन्दोलनकारीलाई त्यहाँबाट लखेट्यो वीरगन्जमा। किनभने अहिले पनि यो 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 लकडाउनको समयमा व्यापारहरू सुक्यो भनेर भारत सरकारलाई दबाब दिएको दिएछन्। रुपैडिया बहराइच जिल्ला उत्तर प्रदेशको वीरगन्जभन्दा पारीका जति पनि नाकाहरू छन् त्यहाँका व्यापारीहरूले अब आन्दोलनमा उत्रिने बेला भइसक्यो, नाका खोल्न पर्यो, हामीलाई गाह्रो भयो, हाम्रो त खाने नै बाटो सिद्धियो भनेर चाहिँ आन्दोलन। त्यस कारण यो सबै साइकोलोजी अहिलेको प्रधानमन्त्रीज्यूले बुझेको हुनाले र उहाँलाई चोट पनि मनमा परेको हुनाले नाकाबन्दीको चोट जुन छ त्यो इन्डियाले त्यति बेला दिएको नेपाललाई टुटाउन फुटाउनको लागि होइन, ठिक छ हाम्रो आन्तरिक कुरा हामी आफूले बसेर मिलाउँला, तर त्यो आन्तरिक मामलामा हस्तक्षेप जुन ठाडो ढङ्गले गर्यो इन्डियाले, त्यहाँबाट दूतै पठाएर अन्तिम अवस्थामा चाहिँ धेरै घुँडा टेकाउन खोज्यो, तर आफैले घुँडा टेक्नु पर्यो। त्यो पाठबाट धेरै कुरा सिकिसक्नु भएको हुनाले प्रधानमन्त्रीज्यू कसिनु भएको छ जस्तो मलाई लाग्छ।
अब प्रधानमन्त्री ओलीजीले होइन त्यो युज एन्ड थ्रो इन्डियाको रणनीति बुझिसकेको भनेर कतिपय विश्लेषकहरूले पनि भन्छन् होइन। त्यही कुरालाई लिएर अहिले यो नागरिकतामा पनि जस्तो कि भारतको ब्यालेटकै माध्यमबाट नेपाल गाभ्ने भन्ने जो नीति छ, जो बाहिर आउँछ होइन विश्लेषणहरू, त्यो बुझेकै कारणले हो यो नागरिकतामा 7 वर्षको बन्देज राखेको।
एकदम 100% सही कुरा। यो त 1991देखि जति बेला इन्दिरा गान्धीले बोलेको भाषण मैले पत्रिकामा पढेँ, हामीले आर्टिकलहरू लेख्यौँ, मैले मात्र होइन थुप्रै नेपालका चाहिँ होइन कलम चलाउनेहरूले चाहिँ लेख्नु भएको छ कि नेपाललाई म बुलेट होइन के अरे ब्यालेटकै प्रयोग गरेर जनमत सङ्ग्रह गराएर लिइदिन्छु सिक्किम लिए जस्तै भन्ने च्यालेन्ज गरेको हो नि इन्दिरा गान्धीले। अब यो स्थिति सबै पोल खुलिसकेपछि नेपालमा हेर्नुहोस् त्यति बेला कोसिस भएको, जब 7 सालको परिवर्तन भयो नेपालको पहिलो प्रधान न्यायाधीश पनि चाहिँ इन्डियाबाट ल्याइयो, दार्जिलिङबाट। नेपाल बार एसोसिएसन वकिलहरूको संस्थाको अध्यक्ष पनि तपाईँको इन्डियाको पटनाबाट ल्याएर अध्यक्ष बनाइयो। त्यस्ता त धेरै क्षेत्रमा घुसाइयो, भोट आउँछ भनेर धेरै भोटरहरू बढाइयो, हेर्नुहोस् तराईमा उताबाट ल्याएर भोटर बनाइयो। अनि त्यसपछि इन्दिरा गान्धीले बोलेका कुराहरू र यो गतिविधि हेर्दाखेरि हो साँच्चै नेपाललाई चाहिँ फिजीकरणतिर लान खोजेको भन्ने कुरा महसुस सबैलाई भएको छ अहिले। त्यसकारण चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा भएको छ र यो नागरिकताको कुरा अहिले किनभने अङ्गीकृतलाई यति धेरै अधिकार विश्वमा कुनै पनि देशमा दिएको छैन। अझ मालदिप्समा त त्यहाँको कति वर्ष प्रावधान त्यो पुरा गर्नुपर्ने त छँदैछ, 7 वर्ष 8 वर्ष 10 वर्ष, तर त्यहाँ चाहिँ मुस्लिमै हुनुपर्ने पनि कानुनमा व्यवस्था छ, त्यतिसम्म कडा छ। अझ त्यहाँ चाहिँ हामी कहाँ त धेरै खुला छ, तर यो के छ भने हाम्रो सानो देश उताको 1% जनसङ्ख्या आइदियो भने पनि हामी अल्पमतमा पर्ने स्थिति छ। त्यस कारण चाहिँ नेपालमा यो चाहिँ अङ्गीकृतहरूलाई अधिकार दिने कुरा जहाँबाट बढी उठ्छ त्यो भनेको भारतबाटै परिचालित हो बढी। किनभने फिजीकरणको नारामा भित्रभित्रै हमा ह मिलाएका मान्छेहरूको त पोल खुलिसक्यो नेपालमा। अब यो किनभने उहाँका नेताले पनि बोलिसके, गोप्य भिडियोहरू पनि बाहिर आइसक्यो र अहिले जति पनि कुरा आउँछ अङ्गीकृतलाई नै अधिकार दिने कुरा बढी आउँछ। किन भन्दा त्यो कुरा गर्नुको पछाडि चाहिँ नेपाललाई फिजीकरण गर्ने हो। त्यस कारण अहिले मधेसको धरतीपुत्रहरूले यो कुरा बुझिसकेको छ, अहिले मधेसकै नेताहरूले पनि यो कुरा धेरैले बुझिसक्नु भएको छ। त्यसकारण चाहिँ त अहिले आवाज उठिरहेछ नि त। हामी यहाँ हुँदा हुँदै ऊ आएर चाहिँ हामी चाहिँ टुवा परेर बस्ने, उही मेयर बन्दिने, उही मन्त्री बन्ने, उही सबै चिज उही बन्ने, राष्ट्र उपराष्ट्रपतिदेखि सबैतिर देशै कब्जा गर्न दिने हो भने त एक त हामी पनि थिचोमिचोमा पर्ने भयौँ, भारतीय उपनिवेशको जस्तो मारमा चाहिँ हामी पनि पर्ने भयौँ। र अर्को कुरा चाहिँ यसले चाहिँ देशको स्वतन्त्रता पनि हनन हुन सक्छ। र त्यो भयो भने के भने एउटा चाहिँ बिहारी र युपीको एउटा चाहिँ सरपञ्चको बराबर पनि हाम्रो हैसियत हुँदैन भोलि भन्ने कुरा हाम्रो नेताहरूले पनि बुझिसके। त्यस कारण चाहिँ यो असम्भव छ इन्डियालाई चाहिँ, र सजग हुन जरुरी छ हामी नेपालीहरूले।
अब यो त अब राजनीतिक रूपमा मात्रै नभएर होइन, आर्थिक र सांस्कृतिक रूपमा पनि इन्डियाले त्यो प्रक्रिया अघि बढाएको भन्ने हुन्छ, कस्तो?
एकदम राम्रो कुरा ल्याउनु भयो। यो हामीसँग यति धेरै प्रमाणहरू छ यो विषयमा। नेपालमा कसरी हुन्छ इन्डियाका गुरुहरूको चेला पैदा गर्ने, त्यहाँका धार्मिक संस्थाहरूको यहाँ शाखा खोल्ने, जसरी चाहिँ क्रिस्चियनहरूलाई चाहिँ तपाईँको अफ्रिकामा ल्याएर नेल्सन मण्डेलाले भन्नुभएको छ, हामीले आँखा चिम्म गरेर बाइबल पक्ड्यौँ, भोलि आँखा खोल्दाखेरि हाम्रो जमिन पनि चर्चको नाममा गइसकेको, हाम्रो सत्ता राजनीतिक सत्ता पनि गइसकेको, तर पछि हामीले आन्दोलन गरेर ल्यायौँ, सबै मिलेर बसेको छौँ, हामी त्यो धार्मिक युद्ध चलाउन चाहन्नौँ, तर हामी आफ्नो अधिकार लिन चाहन्छौँ भनेर बोलेका भाषणहरू। त्यस्तै गरी अहिले चाहिँ इन्डियाको के छ त भन्दाखेरि विभिन्न शाखाहरू त्यहाँ खोलेर तीर्थयात्राका नाममा नक्कली धामहरू 100 भन्दा बढी त नक्कली धाम छ। हेर्नुहोस्, म चाहिँ त्यहाँ सिक्किम जाँदाखेरि, भुटान जाँदाखेरि, म हरेक इन्डियाको स्टेटहरूमा घुम्न जाँदाखेरि नक्कली धामहरू अहिले थुप्रै बनाएको छ। सिक्किमको चाहिँ तपाईँको नाम्ची भन्ने ठाउँमा चारधाम बनाएको छ, सबैलाई भरम फैलाइदिएको छ चारधाम यही हो भनेर। हेर्नुहोस्, त्यस्ता त कति धाम छन्, कति धाम छन् इन्डियामा। र त्यो किन गरिरहेछ त भन्दाखेरि जसरी हुन्छ उनीहरूको शाखा नेपालमा खोल्ने, त्यहाँका गुरुहरूको अनुयायी यहाँ बनाउने, त्यो बनाइसकेपछि के हुन्छ त भन्दा उनीहरूले जे भन्यो त्यही मान्छ। र धार्मिक यात्राहरू गर्दाखेरि बढीभन्दा बढी इन्डियामा गराउन सकियो भने त पैसा पनि आयो, पर्यटन, धार्मिक पर्यटन पनि फर्स्ट आयो। अहिले हेर्नुहोस्, नक्कली लुम्बिनीमा म पुगेर आएको छु। इन्डियाको सिद्धार्थनगर जिल्लाको एउटा गाउँ छ, अहिले गाउँको नाम मैले बिर्सेँ, म त्यहाँ पुगेर आएको छु। ठ्याक्कै हाम्रो तिलौलाकोटमा उत्खनन गरेर जस्तो देखिएको चाहिँ त्यहाँ छ, त्यस्तै त्यस्तै इँटाहरू बिछाएर त्यहाँ चाहिँ नक्कली लुम्बिनी बनाएर। थाइल्यान्डमा म घुम्न जाँदाखेरि हेर्नुहोस्, 5-7 महिना अगाडि म थाइल्यान्ड जाँदाखेरि मैले यस्तो चाहिँ एउटा अनुसन्धान गर्ने मौका पाएँ। मेरो बिहान 11 बजेदेखि कार्यक्रम हुन्थ्यो, 11 बजेभन्दा अगाडिको समय म बिहान 5 बजे उठेर 6 बजेदेखि 11 बजेसम्म म थाइल्यान्डको गलीहरूमा निक्लेँ। त्यहाँ के हुँदो रहेछ भने बिहान 6 बजे नै भिक्षुहरू आएर बाटोभरि बस्दिने, अनि सामान्य मान्छेदेखि लिएर भिआइपीहरू आएर भिक्षुहरूलाई आफूले सक्ने त्यहाँ चाहिँ दान गर्ने चलन रहेछ। भिक्षुहरूले आफूले लिँदैन, त्यो लिएकोहरूलाई दिइदिन्छ, तर के छ भने एकछिन बसिदिनु पर्ने। एकदम राम्रो त्यहाँको त्यो चाहिँ जाँदाखेरि त्यहाँ आउने मान्छेहरू, भिक्षुहरूलाई दान गर्न आउने मान्छेहरूलाई मैले सोधेँ, गौतम बुद्धको जन्म कहाँ भएको भन्नुहोस् त, तपाईँहरू त बुद्धिस्ट देश, बुद्ध धर्म मान्ने होइन, जस्तै इस्लामिक राष्ट्र चाहिँ ऊ चाहिँ छ त्यो, त्यस्तै तपाईँहरूको बुद्धहरूलाई मान्नुहुन्छ, भन्नुहोस् त भन्दाखेरि उनीहरूले भारतमा भन्यो। यो कुरा कसरी आयो भन्दा भारतको प्रधानमन्त्रीले बोलेको छ, त्यहाँको मिडियाले बोलेको छ, यहाँ प्रचारै त्यही गरेको छ, लुम्बिनी इन्डियामा छ भनेर भनेको छ, त्यही भएर हामीलाई त भनेको होइन। तपाईँ सर्च गर्नुहोस्, हेर्नुहोस्, गौतम बुद्ध, भगवान् गौतम बुद्ध नेपालमा जन्मेको हो, नेपालमा लुम्बिनी भन्ने नेपालमा छ, इन्डियामा बनाएको नक्कली हो भनेर मैले भनिसकेपछि अब यो चाहिँ अभियान चलाउनु पर्ने रहेछ। किनभने धार्मिक पर्यटनका नाममा नक्कली तीर्थस्थलहरू बनाएर त्यो शोषण चाहिँ इन्डियाले गरिरहेको रहेछ। र अर्को कुरा, आर्थिक उपनिवेश, राजनीतिक उपनिवेशको ठाउँमा अहिले आन्तरिक रूपमा त्यहाँका ठुल्ठुला तपाईँको चाहिँ पुजारीहरूलाई, ठुल्ठुला चाहिँ त्यहाँका चाहिँ हिन्दूवादी नेताहरूलाई उचालेर अहिले चाहिँ के गर्ने गरिरहेको छ भने के अरे धार्मिक रूपमा पनि हामीले उपनिवेश खडा गर्न सक्छौँ। त्यसकारण चाहिँ हाम्रा यहाँका शाखाहरूलाई बढीभन्दा बढी परिचालित गरेर हाम्रा अनुयायीहरू त्यहाँ तयार गरौँ र हामीले जे भन्यो त्यही मान्ने बनाउँ। भोलि आवश्यकता पर्दाखेरि उनीहरूले नै आवाज उठाओस् न, होइन, हामीले इन्डियाको पक्षमा भन्ने खालको चाहिँ यो एकदम प्लानिङका साथ, यो योजनाका साथ भारत चाहिँ लागिरहेको कुराहरू हामीसँग थुप्रै प्रमाणहरू छन्।
अब म एउटा अर्को कुरा पनि जोडिहालेँ, जस्तो कि भारतको नीति अन्य साना आफ्ना छिमेकका राष्ट्रहरूलाई होइन अतिक्रमण गरेर आफूमा गाभ्ने नीति लग्दाखेरि अहिले चाहिँ त्यो नीति उसैलाई आफैलाई भारी परेको होइन, आफ्नै राज्यहरू बचाउन गाह्रो भइरहेको भनेर जो देखिन्छ भारतको परराष्ट्र नीति फेल खाएको भनेर होइन, त्यो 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 विषय चाहिँ कसरी हेर्नु भएको छ?
एकदम ठिक भन्नुभयो। अब हेर्नुहोस्, काश्मीरलाई हरिसिंह भन्ने राजा थिए, त्यहाँको जनतालाई उचाल्यो इन्डियाले। तिमीहरू मुसलमानको जनसङ्ख्या बढी भएको ठाउँमा हिन्दू राजा किन मान्ने भनेर गोप्य रूपमा यहाँबाट त्यहाँ चाहिँ व्यापक रूपमा त्यहाँ नेताहरूलाई तयार गरेर आन्दोलन चर्काइदियो। उता हरिसिंहलाई के भन्यो, केही पऱ्यो भने हामीसँग है, हामी त हिन्दुस्तानी हो, इन्डिया भारत जेसुकै भने पनि हामी त हिन्दुस्तानी हो, हामीले त तिमीलाई बढी माया लाग्छ, केही पऱ्यो भने हामीसँग हेल्प माग्नु है भन्यो। अनि त्यसपछि भयो के, जब त्यहाँ आन्दोलन चर्कियो, त्यहाँ आन्दोलन गर्ने नेताहरू जुन मुस्लिम नेताहरू थिए, जसले चाहिँ स्वतन्त्र मुस्लिम राष्ट्र बनाउन चाहन्थे, उनीहरूलाई चाहिँ के गरिदियो भन्दा उनीहरूले पाकिस्तानको सहयोग मागिदियो। अनि राजा हरिसिंहले चाहिँ इन्डियाको जुन कर्ण सिंहको पुर्खा हुन्थ्यो नि, अब कर्ण सिंहको पुर्खाहरूले त गर्नु गरेको छ। हेर्नुहोस् है, तपाईँको सिखहरूलाई मार्न लगाएर सिखहरूको राज्यसँग लड्ने बेलामा अङ्ग्रेजहरूसँग मिलेर सिखहरूलाई चाहिँ दमन गरेको कारणले जम्मू काश्मीरको राजा पाएको उनको कर्ण सिंहको पुर्खाहरूले। हेर्नुहोस्, यति यति गद्दार मान्छे इन्डियाको लागि आज त्यो इन्डियाको पावरफुल नेता भएर कहिलेकाहीँ राजा राख्ने कि फाल्ने भन्ने बेलामा वार्ता गर्न दूत बनेर नेपाल आएको थियो। उसले पनि प्रस्ताव राम्रो पक्कै ल्याएको थिएन। नेपालमा चाहिँ अलि राष्ट्रवादीहरू भएको हुनाले मात्रै बसेको। त्यस कारण चाहिँ जसरी काश्मीरमा दङ्गा गराएर लियो, पछिल्लोचोटि हैदराबादलाई लियो, हेर्नुहोस् त्यहाँ राजा चाहिँ तपाईँको मुसलमान, जनता धेरै जसो हिन्दू, त्यहाँ पनि त्यसै गरी अनि सिभिलमा पठायो 80,000 70,000 पठायो। अनि बङ्गलादेश छुट्याउने बेलामा त इन्डियाले भनेकै छ 60 70 80 हजार सेना हामीले परिचालित गरेको थियौँ बङ्गलादेश छुट्याउने बेलामा। त्यसरी यसरी टुक्रा टुक्रा पार्ने, कब्जा गर्ने, लिने जुन इन्डियाको नीति थियो त्यो पोल खुलिसक्यो। अब इन्डियालाई कसैले विश्वास गर्नेवाला छैन। श्रीलङ्काले एकचोटि झुक्केर सेना त्यहाँ मगायो तमिल दबाउने नाममा, तर उत्तिकै फिर्ता गर्यो। किन उसले सम्झ्यो झल्यास छ, हैदराबाद सम्झ्यो, जुनागढ सम्झ्यो, काश्मीर सम्झ्यो, सबै सम्झ्यो। अब यसले हामीलाई चाहिँ काश्मीर बनाउँछ भन्ने सोचेर जसरी चाहिँ आधा इन्डियाको सेनालाई राजाले बोलाएर चाहिँ कब्जा गर्यो, उता पाकिस्तानी के अरे समर्थक नेताहरूले उताबाट पाकिस्तानी सेनालाई बोलाएर कब्जा गर्यो। गर्दा गर्दै के भयो त भन्दाखेरि सानोतिनो राष्ट्रलाई कसरी हुन्छ अन्डरमा राख्ने, सकेसम्म आफ्नो बनाउने भारतको नीति यो अहिले पोल खुलिसकेको हुनाले गोप्य भइराखेको भए चाहिँ यो कुराहरू धेरै पढाइ नभएको भए, अहिलेको जस्तो जमानामा चाहिँ नयाँ नयाँ टेक्नोलोजी नआएको भए चाहिँ हामी धेरैलाई थाहा नभएर हामी अन्धभक्त भएर चाहिँ भोलि भारतले जे भन्यो त्यही त्यही गर्दै गएर धोका पाउँथ्यौँ। तर अहिले बाटो भइसक्यो, यो सबै पोल खुलिसक्यो। त्यस कारण भारतलाई अहिले यो नीति उसैको लागि घाँडो भइरहेको छ। यही नीतिका कारण आज भारतसँग कोही पनि छिमेकी आफ्नो पक्षमा छैन। भुटानले विश्वास गर्न छाडिसक्यो, किनभने डोक्लाम काण्डमा अब इन्डियाले केही गर्न सक्दो रहेछ भन्ने थाहा भइसक्यो। बर्मासँग पनि, म्यानमारसँग पनि सीमा विवाद कायमै छ। बङ्गलादेशले 16वटा आर्मी मारेपछि बल्ल बल्ल अलिकति थामथुम पारेको, अहिले रोहिङ्ग्या तपाईँको शरणार्थीको कारणले र यो अहिलेको नागरिकता विधेयकको कारणले तपाईँको बङ्गलादेश पनि रुष्ट भइसक्यो। चाइनासँग सम्झौता गरिसक्यो, अहिले पछिल्लोचोटि ठुलो व्यापारहरू ठुलो कर छुट दिइसक्यो। श्रीलङ्काले चाइनालाई welcome गरेर त्यहाँ ठुल्ठुलो कम्पनीहरू स्थापना गरिसक्यो, भारतीय कम्पनीले काम गर्नेवाला छैन बुझिसक्यो। पाकिस्तानसँग त्यस्तै थियो, मालदिवसँग त्यस्तै, सबैसँग सम्बन्ध बिग्रिसक्यो। त्यस कारण अब केही परिआयो भने इन्डिया एक्लो छ, उसले शरण लिन जाने ठाउँ पनि छैन। भयो भने नेपाल हो, नेपाललाई पनि कालापानी खाने सिक त्यसै गरेर त तराईका विभागहरूमा त्यत्रो विवाद छ होइन, तपाईँको त्यो विवादहरूलाई अहिले पनि निप्ट्याउन नचाहने, त्यसपछि गएर चाहिँ कहिले मधेसलाई उचाल्ने पछार्ने, फेरि उनकै पोल खोलिदिने, उनीहरूलाई गोप्य रूपमा बोलाउने, मिटिङ गर्ने, त्यो भिडियो सार्वजनिक गरिदिने भनेपछि मधेसी नेताहरूलाई युज गर्न खोजेको हो नि त, नत्र भने त्यो गोप्य भिडियो सार्वजनिक हुने थिएन। इन्डियाकै जासुसहरूले सार्वजनिक गरिदियो। किन मधेस त्यो देखेपछि मधेसी र पहाडीहरू लड्छन् भनेर। हामी किन लड्छौँ? किन उसले युज गर्न खोजेको थियो? हाम्रो नेताहरूले पनि बुझ्नुभयो, हामी जनताहरूले पनि बुझ्यौँ। त्यस कारण चाहिँ हामी लड्ने होइन। अब इन्डियाको जुन गोप्य यो जुन नीति हो, जुन साना साना राष्ट्रलाई लिने चिडाउने जुन यो एकदम छताछुल्ल भइसकेको हुनाले अब इन्डियाको लागि यही नीति एकदमै घाँडो भएर आइरहेको छ, सम्हालिन गाह्रो छ।
अब म अन्तमा पनि छु होइन, नेपालले आफ्नो सार्वभौमसत्ता कसरी अक्षुण्ण राख्न सक्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। त्यसमा सबैभन्दा ठुलो भनेको हामीले दुई देशलाई हामीले समदूरीमा राख्ने। जसै गरी चाइनाले के भन्दै आएको छ भने नेपाल चाइनालाई एक चीन नीतिलाई जबसम्म नेपालले समर्थन गर्छ तबसम्म एक नेपालको अखण्डताको सुरक्षा र समर्थन हामी गर्छौँ भनेको छ। त्योमा हामी अडिग हुनुपर्छ। नेपाल बचाउने सबैभन्दा ठुलो औषधि भनेको त्यो हो। यदि हामीसँग चाहिँ छेउमा चीन नहुन्थ्यो भने सिक्किम खाए जस्तै खाइयो, किनभने चीनको सहयोग लिन सकेन नि सिक्किमले। चीनलाई त शङ्का गर्यो, जबकि चीनको अन्तर्राष्ट्रिय राजनीतिमा हात हाल्ने नीति नै छैन अहिलेसम्म। अहिले उसको भनेको कसरी हुन्छ आर्थिक र सैन्य शक्ति बलियो बनाउने र अबको 8-10 वर्षपछि चाहिँ अनि अन्तर्राष्ट्रिय राजनीतिमा हात हाल्नु पऱ्यो भने हालौँला भन्ने उसको नीति थियो। तर अहिले इन्डियाको कारणले बाध्य भएर उसले अब चाहिँ इन्डियाको विरुद्धमा लडाइँ पाकिस्तानसँग मिलेर छेड्नुपर्ने स्थितिमा यो इन्डियाको मिडियाहरू, इन्डियाका नेताहरू र अक्साई चीनको बारेमा जुन यो चाहिँ तपाईँको इन्डियाको गृहमन्त्रीले जुन जब संसदमा बोले, अक्साई चीन भनेको जुन अहिले चाइनामा छ, जुन 1962को लडाइँमा चाइनाले लिएको हो इन्डियाबाट, जबकि एग्रिमेन्ट छैन नि, सीमा सम्बन्धी विवाद न ब्रिटिससँग भयो न इन्डियासँग, सीमा रेखा नै छैन चाइनासँग। त्यो खालि एलएसी र LOC, line of actual control र लाइन अफ कन्ट्रोल मात्रै छ पाकिस्तान र चीनसँग, वास्तविक सीमारेखा त कोरी नै बाँकी छ। त्यस कारण भूभागको पनि निर्धारण भएको छैन। यो स्थितिमा जुन नीति भारतले लिइरहेको छ, अब यही नीतिका कारण चीनले पनि आफ्नो नीति बदल्न बाध्य भएको छ र यो स्थितिमा अब लडाइँ भयो भने अहिलेको भारत चाहिँ कुनै हालतमा पनि रहने अवस्था छैन। किनभने चीन भारत के अरे भारतले चाहिँ चीन र पाकिस्तानसँग एकैचोटि लड्न त सक्दै सक्दैन, 62मा हारेकै हो। त्यसमा पनि अहिले अब नेपालले पनि सहयोग नगर्ने स्थिति आइसक्यो, गोर्खा सेनालाई फिर्ता माग्नुपर्छ भन्ने आवाज उठिसक्यो र फणिन्द्र नेपालका लगायतका जुन ग्रेटर नेपालका जुन अगुवाहरू हुन् उनले त विदेश मन्त्रालयमा निवेदन नै दिइसके, अब यो मित्र राष्ट्रको विरुद्धमा लड्न मिल्दैन, गोर्खा सेना फिर्ता ल्याउनुहोस्, साँच्चै लडाइँ हुन थाल्यो भने। अब बङ्गलादेशले चाहिँ साथ दिन छोडिसक्यो, श्रीलङ्काले त अब पाकिस्तानसँग एग्रिमेन्टै गरिसक्यो, चाहियो भने जसरी 71मा हामीले सहयोग गरेको थियौँ सैन्य सहयोग एयरपोर्टहरू के के दिनुपर्छ हामी दिन तयार छौँ भनेर सम्झौता गरिसक्यो। त्यस कारण अब यो स्थितिमा अब भारत यदि र जुन नीति भारतले लिएको छ त्यही नीति भारतको लागि अब घातक छ, अरूको लागि खनेको खाल्टोमा भारत आफै पर्दैछ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि राजेन्द्र शर्मालाई सरलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद मौका दिनुभएकोमा।